Audio Jungle.
शुक्लफाँटा वडा 12 का स्थानीयमा खुसी पलाएको छ। स्थानीय बनहरा नदीमा पुल बन्ने भएपछि स्थानीयमा खुसी पलाएको हो। यो पुल बन्न 2078 फागुन 5 गते सम्झौता भए पनि सम्झौताका 22 महिनासम्म निर्माण व्यवसायीले डिजाइन समेत पेश गरेका थिएनन्। यो डिजाइन एन्ड बिल्ड प्रक्रिया अनुसार बनिराखेको पुल 22 महिनासम्म डिजाइन नदिएर रोकिएको थियो। करिब म्याद सकिने लाग्दा तेस्रो वर्षमा यो निर्माण कम्पनी फिल्डमा आएको छ। राजेन्द्र निर्माण सेवा, कालिका कन्स्ट्रक्सन र वेदांशी कन्स्ट्रक्सनले यो निर्माण गर्ने जिम्मा लिएका थिए। यीमध्ये राजेन्द्र निर्माण सेवाले काम गर्ने भने पनि अन्तिम समयसम्म काम हुन नसकेपछि कालिका कन्स्ट्रक्सन फिल्डमा आएको छ। यही जेठ महिनाको सुरुवातमा आएको कालिका कन्स्ट्रक्सनले आए लगत्तै धमाधम काम सुरु गरेको छ। पुल बनाउनका लागि आवश्यक पर्ने जमिनभित्रको काम, जसलाई पाइलिङ भनिन्छ, यो जमिनभित्रको पाइलिङ गर्ने काम यो समयमा सम्पन्न गरेको छ। यो एक महिना करिबको समयमा जमिन मुनि 64वटा पायलहरू राखेर काम अगाडि बढाइरहेको छ। यस बारेमा बताउँदै स्थानीय र कम्पनीका प्रतिनिधि।
नमस्कार हजुर, मेरो नाम गणेश दमाई, चित्रपुर चौराई बस हाम्रो चोक नदीमा हाम्रो धेरै बाढी आउँथ्यो सर। वारिपारी जानलाई हामीलाई समस्या थियो। अहिले चाहिँ पुल बन्दैछ सर। त्यो हिसाबले सर हामीलाई सबैलाई सुविधा हुने जस्तो लागेको छ सर। नदी बाढी आयो भने सर हामीलाई घर लगिजान्छ कि भन्ने। पुल पर्नको कारण के भयो भने सर हामी जो बोक्दैछौँ हजुर, तटबन्धन हुने हो, पुल पर्ने हजुर, हामी जम्मै पच्ने हामीलाई आशा छ हजुर। त्यसपछि हाम्रो गाउँ समाजको टोटल जमिन हाम्रो नदी पारी थियो, आवत जावतको हामीलाई समस्या थियो। पुल पर्नको कारणले हामीलाई आवत जावतको लागि सबै सुविधा हुनेवाला छ हजुर। हजुर, जग्गाको कटान पनि रोकियो सर। बन्दा दियो भने सर हामी अटोमेटिकै बच्यो सर। नदी बेल्टवाला जति हामी जान छौँ बग्छौँ भन्ने हामीलाई धेरै धारणा समस्या थियो, बग्छौँ भन्ने आशा थियो हजुर। अहिले पुल पर्नको कारणले हामी जम्मै जुगिन्छौँ भन्ने हामीलाई आशा छ हजुर। अहिले पाइलिङ त पुरा भइसक्यो सर। पुल चाहिँ अब 1.5 वर्षमा पुरा गर्छौँ भन्दैछौँ सर। हामीले त राम्रै भन्ने सोचेका छौँ सर, अब हुन्छ कि हुँदैन अब त्यो सर अब पछि थाहा हुन्छ।
नाम राम खड्का, कालिका कन्स्ट्रक्सनबाट ओभरसियर।
मा बनिरहेको 275 मिटर लामो यो पुल तपाईँहरू तीनवटा कम्पनीको जेबीमा छ होइन?
हजुर। हजुर हजुर।
यो अहिले कालिका कम्पनीले निर्माण एग्रिमेन्ट गरेको झन्डै 2 वर्ष पछाडि आएपछि अहिले स्थानीयमा एउटा खुसी पनि भएको छ, अब चाँडै पुल बन्ने भयो भन्ने।
हजुर हजुर। हजुर। हजुर हजुर।
तपाईँहरूले यो झन्डै एक महिना
एक महिना।
5-10 दिनमा तपाईँहरूले सक्नुभयो।
हजुर, एक महिनामा पाइलिङको काम सक्यौँ हामीले। हजुर। हामीले चाहिँ यो जम्मा हाम्रो यो बनहरा नदीमा चाहिँ 64वटा पाइलिङको काम थियो, जसमध्ये तपाईँको एक महिनामा चाहिँ हामीले 64वटै काम चाहिँ यो पाइलिङको काम चाहिँ सकेर चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ हल्का अब त्यो पानी नपरुन्जेलसम्म चाहिँ अब त्यो अरू काम पनि गर्ने विचार गरेको छौँ। त्यस पछाडि बर्खा पछाडि चाहिँ फेरि अलिकति कामको रफ्तार भएर काम अगाडि बढ्ने कुरा छ सर।
यो अब चाँडै सकिने कति समय लाग्छ भन्ने अनुमान चाहिँ के छ?
सो अनुमान त लगभग एक डेढ वर्षमा चाहिँ अब फाइनल गर्ने कुरा छ सर।